सो गाइस, स्वागत छ मेरो चाहिँ युट्युब च्यानलको भिडियोमा। तपाईहरुलाई म माथि गुफा डाँडा कस्तो बनेको छ र सिद्धेथान डाँडा कस्तो बनेको छ, दाइसँग पनि मैले कुराकानी गरिसकेँ, कति कठिनाइहरू आए, कति बाधाहरू आए भनेर कुराकानी गरिसकेको छ दाइसँग। पूरा भिडियो हेर्नुहोला। सो भिडियोतर्फ लागिहालौँ है त।
सो गाइज, आज चाहिँ हामी आइसक्यौँ गुफा डाँडा भ्लगिङको लागि। ट्याक्क गुफा डाँडाको हाम्रो रामसीता अनि कृष्ण मन्दिर हामीले देख्न सकिन्छ ट्याक्क यसरी। यहाँ पनि अहिले राम्रो निर्माण भएको छ है त। यतापट्टि हाम्रो तल चाहिँ सालु बजार हो र यो तलतिर देखिरहेको बजार चाहिँ हाम्रो सालु बजार हो। यहाँ चाहिँ हामी माथि डाँडामा आइपुगेका छौँ। अब हामी माथि सिद्धेथान डाँडा पनि जानेछौँ। ल गाइज, हाम्रो चाहिँ यो रामसीता ट्याक्क लेखिएको मन्दिर है त, गुफा डाँडामा अवस्थित रहेको सालुको पपुलर मन्दिर। यतापट्टि चाहिँ हाम्रो पिकनिक स्पोट पनि रहेको छ। ट्याक्क तल कन्या छ, यताउता देख्न सकिन्छ हामीले राम्रैसँग। ल, पिकनिक स्पोट चाहिँ यो भयो। उतापट्टि धारा, टोयलेट, सबै बाथरुम सबै एक छ है त साथीहरू। सबै यसरी ट्याक्क गुफा डाँडा चाहिँ हाम्रो यसरी निर्माण भइसकेको अवस्था छ अहिले चाहिँ। ट्याक्क म पनि आइसकेको छु यहाँलाई भ्लगिङ गर्नको लागि। ट्याक्क राम्रो बनेको छ अहिले। अब पुरा हाम्रो अब सालुको सम्पदा हो यो गाइज। हाम्रो यो चाहिँ हाम्रो सालुको सम्पदा हो गाइज होइन। गुफा डाँडाको यो पिकनिक स्पोट चाहिँ हाम्रो चाहिँ सालुको सम्पदा हो। यो अरू कुनै पनि ठाउँको होइन कि हाम्रो सालु वडा नम्बर 4 को सम्पदा हो। अब माथि हाम्रो राम्रो बनेको छ। अब उहाँ सिद्धेथान डाँडामा पनि थोरै पार्क जस्तो, भ्यू टावर जस्तो ट्याक्क बन्ने कुरा छ भोलि पर्सि पनि। त्यहाँ पनि गएर हामी हेर्नेछौँ कस्तो बनेको छ। हाम्रो सवारी गाडी चाहिँ उहाँ रहेको छ। अब हामी लागिसक्यौँ माथितिर। माथि कस्तो बनेको छ डाँडामा ट्याक्क हेर्न घुम्न हामी जानेछौँ। ट्याक्क अहिले हाम्रो सालुको सम्पदा हो, एकदम राम्रो बनेको छ जस्तो लाग्छ अहिले चाहिँ। अब अहिले त एकदम निर्माण त बेस्ट भएको छ, त्यत्तिको हुनु भनेको धेरै राम्रो कुरा हो। विकास चाहिँ राम्रो भएको छ। अब के कस्तो बनेको छ माथि डाँडामा गएर हामी हेर्ने नै छौँ कस्तो छ त यहाँको भ्यू होइन त। पारिपट्टि हाम्रो भालुखोपबाट वारिपट्टि देखिने चाहिँ हाम्रो यो सालुको सिद्धेथान भन्ने डाँडा हो। कस्तो देखिन्छ त। अब यहाँ म भ्लगिङ गर्न आएको छु ट्याक्क। ल है त गाइस, ल हाम्रो यो विकास निर्माणको कार्य चाहिँ सबै सम्पन्न भइसकेको छ होइन गाइस। अब कस्तो बनेको छ डाँडामा त्यो नै हेर्न बाँकी छ। सो फाइनली हामी जाँदैछौँ माथितिर, के हुन्छ कस्तो छ हामी देखाउने नै छौँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई। यस्तो ट्याक्क बनेको छ। ल यस्तो माथितिर चाहिँ यस्तो बनेको छ है त गाइस। फेरि अब माथि नै छ जस्तो छ, हेर्दै जाउँ न कहाँनिर बनेको छ, सम्पूर्ण रूपमा देखाइदिउँ। ट्याक्क हाम्रो यसरी सालुको सम्पदा है गाइस। हाम्रो चाहिँ यो मन्थली नगरपालिका वडा नम्बर 4 सालु पाटी कपिलास। यस्तै ट्याक्क हामी जाँदैछौँ, के हुन्छ यहाँ भ्यू अब हेरौँ। यति तलबाट गाइस बाटै नभइकन यस्तो निर्माण, सबै यहाँको सामग्री ढुवानी चाहिँ सबै बोकेर गरिएको छ। गुफा डाँडा अघि देखाएको डाँडादेखिबाट यहाँ चाहिँ पुरा बोकेर गर्न अलि असम्भव जस्तो कुरा थियो, तर यहाँ अब हाम्रै सालुको प्रकाश खड्का राई र अरू अरूले सबैले मिलेर यहाँ ट्याक्क उहाँहरूले चाहिँ यो सम्भव बनाइदिनु भयो। यस्तो बन्यो हाम्रो सालु पनि। माथि डाँडामा चाहिँ बनाउनु पर्ने नै थियो, यो हाम्रो दोस्रो शैली हो। सो गाइज, हामी चाहिँ माथि सिद्धेथान डाँडामा नि आइसक्यौँ। कस्तो छ माथिको भ्यू पनि हेर्ने नै छौँ। यो चाहिँ पुरा मान्छेले बोकेर ढुवानी गरेर यो तल गुफा डाँडादेखिबाट बोकेर ल्याउनु पर्ने भएर चाहिँ धेरै कठिन भए पनि यहाँ एकदम बनिसक्यो होइन। यो कठिनाइ भए पनि राम्रोसँग बनिसक्यो। राम्रो मान्छेको हातमा परिसकेपछि किन नबन्नु त। डाँडो कस्तो छ हामी हेर्नेछौँ। यो निर्माण गरिदिने निर्माणकर्ता बजेट छुट्याइदिनु भएकोमा एकदम सबैजनालाई म हाम्रो सालुको तर्फबाट, म सामान्य सालुको वासी नागरिक, म धन्यवाद भन्न चाहन्छु। यस्तो बनेको छ है गाइज अहिले चाहिँ। ल भोलि पर्सि यहाँ के के बन्छ, बनाउने दाईहरूसँग पनि म कुराकानी गर्ने नै छु, त्यो पनि भ्लगमा हाल्ने छु। हाम्रो सिद्धेथान डाँडा चाहिँ ट्याक्क बसेर पनि यसरी हेर्न मिल्यो होइन गाइज।
ठुलै छ देख्दाखेरि। यहाँबाट ट्याक्क यसरी जाली हालिएको छ, एकदम राम्रो बनाएको छ। अब यहाँबाट नेपालको झन्डा हाल्नुपर्छ माथि, एक नम्बर। अनि त्यहाँबाट हाम्रो सालु पनि सानो शैली हुन्छ है गाई। ल हाम्रो चाहिँ तलतिर देखिने सालु बजार हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। वडा कार्यालय, प्रहरी चौकी, सालुको स्वास्थ्य चौकी, स्कुल डाँडाको भवन, हाम्रो सालु सेती देवी विद्यालय। ट्याक्क यतापट्टि चाहिँ पुरा वन, यतापट्टि हाम्रो रानीटार जङ्गल देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो यो साउटार, देउराली साउटारसम्म जाने रोड हो यो चाहिँ खासमा। उतापट्टि हाम्रो देउराली भइहाल्यो, यतापट्टि हाम्रो चाम्भोट टक्क देख्न सकिन्छ यहाँबाट चाहिँ गाइस। यहाँ पनि आफ्नो ठाउँमा आउँदाखेरि आफ्नो ठाउँमा यस्तो बनेको छ, यस्तो ठाउँ छ, यो बन्नु भनेको धेरै राम्रो कुरा भएको छ। यहाँ अब खासमा के कसरी बन्यो, के के भयो, सम्पूर्ण कुराहरू म अहिले दाइलाई पनि सोध्ने छु तल गएर, निर्माणकर्ता दाइलाई पनि म कुराकानी गर्नेछु होइन गाइज। अब म चाहिँ यहाँ छु होइन गाइज। अब म चाहिँ यहाँ डाँडामा आइसकेँ, म एकदमै खुसी छु। हाम्रो पनि सालु आफ्नो जन्मस्थलमा यस्तो बनेको छ, यो पनि एकदम राम्रो कुरा छ। हाम्रो भालुको जत्तिकै हल्का केही मात्रामा मात्रै कम होला उचाइ, नभए लगभग उति नै हो। हाम्रो पनि त्यस्तै रमणीय ठाउँ यहाँ बनिसकेको छ। अझ उतापट्टि एउटा हल्का साइडमा देखेको ठाउँमा अब भ्यू टावर बन्दैदेखि नभए यतै बिचतिर मिलाएर कता हुन्छ कता सम्भव हुन्छ त्यतितिर मिलाएर चाहिँ हाम्रो पनि एउटा भ्यू टावर चाहिँ ट्याक्क बनिदिन पाए चाहिँ धेरै राम्रो हुन्थ्यो। र ततिरपट्टि हाम्रो पनि मौसम खुलेको बेला चाहिँ आएर चारैतिर देख्न सकिन्थ्यो है गाई। मौसम नखुलेर हो, नभए उतापट्टि घ्याप्चेतिर पनि देखिन्थ्यो। आज चाहिँ मौसम खुलेको खासै छैन। यो चाहिँ पुरै अहिले हुस्सो लागेको छ। यतापट्टि हाम्रो तपाईँको शिरबारी गोठगाउँ सबै देख्न सकिन्छ है त। यो मौसम खुलेको बेलामा धोबीतिर काङबा धोबी सबै देख्न सकिन्छ। हाम्रो पनि यो एकदम रमणीय ठाउँ छ क्या ट्याक्क। र भ्यू टावर राखियो भने चाहिँ यहाँ हामीले चामभोट, देउराली, साउटार सम्पूर्ण देख्न सक्छौँ यहाँबाट। नि पारिपट्टि ओख्रेनी, चिलाउने, नेवाघोट, भालुखोप, हाम्रो भालुखोप डाँडा चाहिँ यहाँ रहेको छ खासमा होइन गाइस। त्यो भालुखोप डाँडा भयो हाम्रो यो ठ्याक्कै अपोजिट पछाडिपट्टि हो यो हाम्रो है त। यहाँनिर चाहिँ तल देखाएको चाहिँ गुफा डाँडा भइहाल्यो, यो चाहिँ सिद्धेथान डाँडा। अब यहाँको यही नै हो। अब यहाँ कसरी निर्माण भयो, के भयो, म दाईहरूसँग पनि कुरा गर्नेछु। यहाँको निर्माणकर्ता प्रकाश दाई, प्रकाश खड्का दाईसँग म कुराकानी गर्नेछु अहिले गएर। उहाँकै अब उहाँ व्यावसायिक मान्छे हो, उहाँको पसलमा गएर म कुराकानी गर्नेछु। अब कसरी बन्यो यो अलि सम्भव त थिएन नि त, यहाँनिर तलदेखि मात्रै बोकेर ल्याउनु पर्यो, कति गाह्रो छ, कति अप्ठ्यारा कठिनाइहरू झेल्नु पर्यो होला, कति चुनौतीहरू आयो होला, ती कुराहरूलाई मध्यनजर नगरिकन दाईहरूले मजाले हाम्रो यो ठाउँमा यस्तो विकास गरिदिनु भएको छ। हामी एकदम खुसी छौँ क्या। यहाँको हामी सर्वसाधारण जनता भनेको चाहिँ हामी यहाँको हो क्या, त्यही भएर आफ्नो ठाउँको चासो लिनुपर्छ भनेर खासमा म आएको हो। खासमा अन्त त घुम्न गइन्छ भने झन् आफ्नै ठाउँमा किन नआउने त, हाम्रो पनि त ठिक ठाउँ छ नि त यो हेर्नलाई बस्नलाई पुरा एकदम हाम्रो सही ठाउँ छ क्या हाम्रो सालु चाहिँ। त्यही भएर म आफ्नै सालुको बारेमा ठ्याक्क म आइसकेको छु भ्लगिङ बनाउनलाई। ल अघि हामी अब माथि सिद्धेथान डाँडाको निर्माण कार्य हेर्न गएका थियौँ। अब तल आएर निर्माण गर्ने दाई हाम्रो एकदम समाजसेवी प्रकाश दाई, प्रकाश खड्का दाईको पसलमा यहाँ हामी कुराकानी गर्न आइसकेका छौँ। भोलि पर्सि त्यहाँ माथि गएर कस्तो हुन्छ के हुन्छ त्यो पनि कुराकानी गरेर देखाउने नै छौँ। अहिले चाहिँ अनि त्यहाँ काम गर्दाखेरि दाई अनि कस्तो अब सामानहरू सबै ढुवानी गरेर अलि अप्ठ्यारो भयो होला, के भयो तपाईँहरूको चुनौतीहरू तपाईँ भनिदिनु न।
धन्यवाद जीवन भाइ।
हजुर।
अब तिमी सर्वप्रथम चाहिँ तिमीले अब जुन कार्य गरेका छौ हाम्रो ठाउँको प्रचार प्रसार
हजुर।
गर्नलाई एउटा चाहिँ यो एउटा कदम उठाएका छौ, त्यसको लागि पुनः एकचोटि धन्यवाद।
हजुर।
सबैभन्दा पहिला त त्यहाँ बजेट हाल्ने हाम्रो स्थानीय सरकार, त्यस पछाडि नगरपालिका, त्यस पछाडि यहाँका सम्पूर्ण बुद्धिजीवी, यहाँका सम्पूर्ण चाहिँ साथीभाइहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर।
त्यहाँ विगत अघिल्लो सालमा पनि पैसा हालेर धेरै काम भइसकेको थियो। त्यसमा मेरा बुवा, स्वर्गीय बुवा जोडिनु भएको र त्यसको एउटा सपना पनि थियो चाहिँ त्यो माथि डाँडासम्म पुग्ने एउटा खालको खाका कोर्ने व्यक्ति चाहिँ उहाँ हो भन्ने लाग्छ मलाई।
हो, त्यो त एकदम तपाईँले सही कुरा भन्नुभयो। हाम्रो गाउँलाई एकदम समाजसेवीको रूपमा अब धेरै कुराहरूले यताउता अब खानेपानीदेखिबाट लिएर हाम्रो गाउँमा चाहिँ जे हुन्छ सालु वडामा चाहिँ अब श्याम अङ्कलले, श्याम खड्का अङ्कलले, तपाईँको बुवाले चाहिँ गर्नु भएको हो। अब त्यहाँको बारेमा भनिदिनु न तपाईँले।
त्यसकारणले त्यहाँ काम गर्न निकै कठिनाइ थियो, किनकि त्यो ठाउँमा कम्तीमा पनि 480वटा खुर्किला बनाउनु पर्ने हाम्रो लक्ष्य थियो।
हजुर।
त्यो सम्पूर्ण मेटलहरू चाहिँ हामीले बोकेर, डोकोमा बोकेर माथि डाँडासम्म पुर्याउनु पर्ने, त्यस पछाडि पानीको समस्या, हरेक सामान व्यक्तिले बोकेर लानुपर्ने अवस्था थियो।
हजुर। हजुर।
त्यसकारण त्यो बावजुद, त्यो अप्ठ्याराका बावजुद पनि हामीले त्यहाँ काम गर्नुपर्छ, यो हाम्रो सालुलाई चाहिँ एउटा चिनारी बनाउनुपर्छ। सालुको चाहिँ ठाउँमा चाहिँ त्यो कविलासको गुफा डाँडा भन्ने ठाउँमा चाहिँ के छ त भन्दाखेरि त्यहाँ आज हेर्न लायक बनेको छ। त्यो बनाउनको लागि हामी सम्पूर्ण लागि परेको कारणले आज त्यो सम्भावना भएको हो। र त्यहाँ जति पनि काम गर्नलाई धेरै कठिनाइहरू थिए, त्यसलाई चाहिँ हामीले हाम्रो आफ्नो घरको काम र चाहिँ यो समाजको काम सम्झेर काम गऱ्यौँ। अब दुःख त भयो, दुःख नभएको होइन, तर त्यसलाई चाहिँ दुःखलाई चाहिँ यो भोलि एउटा चिज बन्छ, यसले यो संसारका चाहिँ नि दर्शकले, संसारका चाहिँ नि यो जुन युट्युब हेर्ने साथीहरूले सबैले चाहिँ यो ठाउँ कहाँ रहेछ भनेर हेर्नुहुन्छ। त्यसकारण यो दुःखलाई हामीले चाहिँ सहज रूपमा लिएर त्यहाँ काम गऱ्यौँ। अब विभिन्न कठिनाइहरू हुँदाहुँदै पनि त्यहाँ चाहिँ काम अहिले सम्पन्न भएको छ। र अब त्यहाँ हाम्रो स्थानीय वडा सरकारका हाम्रा सदस्य दाई राजन दाईले पनि यतिले मात्रै पुगेन, त्यहाँ सानो एउटा चाहिँ कम्तीमा चाहिँ त्यो जमिनलाई, त्यहाँको चाहिँ त्यो भूगोललाई त्यहाँबाट निकाल्नको लागि त्यो रुखहरूले चाहिँ नि अग्लो डाँडो भए पनि त्यहाँ त्यो डाँडामा चाहिँ अग्ला अग्ला रुख हुने कारणले चाहिँ त्यसले चाहिँ छेक्ने भएर त्यसलाई सानो टावर होइन, त्यहाँ चाहिँ कम्तीमा अलिकति 2 स्टेप माथि चढेर चाहिँ एउटा फोटो खिच्ने, त्यस पछाडि त्यहाँबाट भ्यू हेर्ने बनाउने उहाँको उद्देश्य छ। त्यसलाई हामीले सहयोग गर्नुपर्ने छ र अब आएको दिनमा त्यो बाँकी कामलाई पनि हामीले पुरा गर्नुपर्छ भन्ने लागेको छ। यही कुराहरू हुन् त्यहाँका चाहिँ स्थानीय काफलहरू र चाहिँ त्यहाँ लालीगुराँसहरू र चाहिँ त्यो एकदम मनमोहक ठाउँ छ।
हजुर। हजुर।
तपाईँहरू सम्पूर्णलाई चाहिँ त्यहाँ भिजिट गर्नको लागि निमन्त्रणा पनि गर्छु र त्यहाँ अब चाहिने कुराहरू र अब नपुगेका कुराहरू के के छन् त्यो पनि भनिदिनको लागि पनि अनुरोध गर्छु।
हस् त, अब तपाईँहरूले हाम्रो गाउँको लागि यति चिनाउनको लागि, हामी त एकदम सर्वसाधारण जनताको लागि तपाईँहरूले यति आफ्नै काम भनेर तपाईँहरूले एकदम आफ्नै काम जसरी नै यो गरेर सफल गराइदिनु भएकोमा चाहिँ मैले चाहिँ तपाईँलाई एकदम आफ्नै तर्फबाट वा यो वडाकै तर्फबाट तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु दाइ, त्यही नै हो अब।
ल हस्, धन्यवाद। फेरि फेरि पनि यस्तो खालका कार्यक्रमहरू, यस्ता खालका चिजहरू चाहिँ प्रचार प्रसार गरिदिनको लागि चाहिँ भाइलाई मैले अनुरोध पनि गर्छु। हस् त, धन्यवाद, नमस्कार।
हस् हस्, हामी अहिले बाई बाई गरिसक्यौँ।
ल ल
ल नमस्ते।
हस्, ल नमस्ते। ल।